यतिखेर यो मोबाइल भेटाउने व्यक्तिले पनि हेरिरहनु भएको छ भने कृपया मोबाइल फिर्ता गर्नु। दर्शक महानुभावहरू, फेरि पनि मैले एउटा मोबाइल हराएको सूचना लिएर आएको छु। मोबाइलको बट्टा चाहिँ मैले देखाएको छु। उहाँले चाहिँ मलाई त्यो बट्टाको मात्रै फोटो पठाएको थियो। उहाँको मोबाइल चाहिँ शिखरपुरबाट हात्तीसुँडे आउने क्रममा है, शिखरपुरबाट हात्तीसुँडे आउने क्रममा बाटोमा झरेको भन्ने मलाई कुरा उहाँले गर्नुभएको थियो। हिजो मात्रै मलाई पेजको मेसेन्जरबाट उहाँले जुन जानकारी दिनुभयो त्यो हिसाबले मैले यो भिडियो बनाइरहेको छु। उहाँको मोबाइलको बट्टा उहाँसँगै छ, तर मोबाइल हराएको C67 128 GB को उहाँ चाहिँ शिखरपुरबाट हात्तीसुँडे आउने क्रममा उहाँको मोबाइल हरायो। हराएपछि अहिले तनावमा छु। मेरो चाहिँ त्यहाँ चाहिँ सबै कुरा मेरो फोटोदेखि लिएर मेरो डकुमेन्टहरू त्यसमै छ भन्ने कुरा गर्नुभएको थियो। आदरणीय दर्शक महानुभावहरू, तपाईँको मोबाइल स्क्रिनमा यो भिडियो तपाईँले अहिले देखिरहनु भएको छ भने कृपया धेरै माझ पुर्याउनको लागि यो भिडियो सेयर गरिदिनु होला। यदि तपाईँले भेटाएको भए चाहिँ उहाँको मोबाइल फिर्ता गरिदिनु होला, किनभने उहाँको मोबाइलमा चाहिँ कानुनी रूपले उहाँ चाहिँ EMI code उहाँले चाहिँ रजिस्टर प्रहरीमा रजिस्टर गर्नु भइसकेपछि यो मोबाइल तपाईँले पनि चलाउन पाउँदैन। एउटा चाहिँ चलाउनको लागि यो योग्य हुँदैन, किनभने त्यो लक गरेपछि यो चाहिँ तपाईँको मोबाइल चल्दैन। त्यसैले यो मोबाइल तपाईँले भेटाउनु भएको छ भने यो सम्बन्धित व्यक्तिलाई दिइदिनु। यो मोबाइल हराएको चाहिँ 17 गते, आज धेरै दिन भइसकेको छ। 17 गते मेरो मोबाइल हराएको, मेरो मोबाइल हरायो, कृपया यो भिडियो बनाइदिनुहोस् न भनेपछि मैले यो भिडियो बनाइरहेको छु। उहाँको नाम चाहिँ सुजन भोलन हो। उहाँको फोटो पनि मैले यहाँ राखिरहेको छु। उहाँको नाम सुजन भोलन हो। उहाँको चाहिँ शिखरपुरदेखि हात्तीसुँडे आउने क्रममा बाटोमा उहाँको मोबाइल हराएको उहाँले मलाई जानकारी दिनुभएको छ। मोबाइल रहेको छ C67, रियलमीको C67। यदि तपाईँले भेटाउनु भएको छ भने एउटा चाहिँ मानवताको नाताले उहाँको मोबाइल फिर्ता गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। तपाईँले एउटा तपाईँको सामान हराउँदा कति चिन्ता हुन्छ र अरूको सामान हराउँदा पनि त्यत्तिकै चिन्ता हुन्छ भनेर तपाईँले सोचिदिनुहोस् र सही सलामत उहाँको मोबाइल फिर्ता गरिदिनुको लागि अनुरोध गर्दै मैले यो भिडियो बनाएको छु। कृपया तपाईँले यो भिडियोलाई मोबाइल भेटाउनु भएको छ भने फिर्ता गरिदिनु होला। तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर उहाँलाई मोबाइल दिन सक्नुहुन्छ। यदि तपाईँले यो मोबाइल नभेटाएको खण्डमा तपाईँले यो भिडियो सेयर गरेर भेटाएको व्यक्तिसम्म चाहिँ पुर्याइदिनु होला। यतिखेर यो मोबाइल भेटाउने व्यक्तिले पनि हेरिरहनु भएको छ भने कृपया मोबाइल फिर्ता गरिदिनु होला। हस्, नमस्कार।